र भोलि फेरि दिन भइरहेको छ। अहिले देशना गर्दै आएको मज्झिम पन्नास पालीमा आएको अग्निवत्स सूत्र र हिजो अस्ति चर्चा के के भयो भन्ने त बिर्सिनु भएको छैन होइन? त्यस्तै छैन त भन्नुहुन्छ, सोध्ने भने त आपत पर्ला, तापनि राम्रो कोसिस गरेर बुझ्नु होला। अहिले धर्म देशना सुन्दाखेरि यतिखेर ठिकै छ, काम पनि नभएको बेलामा धर्म सुन्ने भन्ने हिसाबले चाहिँ नसुन्ने होला। अहिले यतिखेर दुर्लभ भइएको मनुष्य जन्ममा आएको मौकामा, दुर्लभ भइएको भगवानको शासन भएको मौकामा, दुर्लभ भइएको निर्वाण जाने बाटो खुलेको मौकामा यतिखेर कोसिस गरेर आचरण गरेर निर्वाण प्राप्तिको खातिर आचरण गर्नको लागि बुझ्ने गरी धर्म सुन्छु भनेर यो चेतनालाई विशेष राखेर सुन्नु होला। धर्म देशना छ र यतिखेर काम पनि छैन, धर्म देशना सुन्ने भन्ने खाले चाहिँ बहुतै हल्का हुन्छ, त्यो सुनाइ चाहिँ हल्का हुन्छ। र त्यो सुनाइले भने ज्ञान हुँदैन, आचरण हुँदैन। आचरण भएन भने साँच्चै दुःखबाट पार हुन सकिँदैन। सकिन्छ त? सकिँदैन। साँच्चै बुझ्ने हो भने बल्ल थाहा हुन्छ यतिखेरको यो अवस्था, अहिलेको यो मनुष्य जन्म, यो शासन भएको जन्म कतिको किम्मत छ भन्ने कुरा साँच्चै बुझ्नु भने बल्ल थाहा हुन्छ। नबुझ्ने भने त हल्कैमै जान्छ, हल्कैमै जान्छ। र अझै नबुझ्दाखेरि कति भयो, यत्तिकै हल्कैमै बसेका कति छन्। अहिले यहाँ यति धर्म सुन्न आउन सक्नुभएको छ, सबैले धर्म सुन्न सक्छन् होला? धर्म सुन्न खोज्ने, बुझ्न खोज्ने सबैले गर्दैनन् र सबैले धर्म सुन्न पनि खोज्दैनन्। धर्म सुन्न खोज्ने थोरै मात्रै छन्, धर्म सुन्न नखोज्ने धेरै छन्। सद्धम्म श्रवण अति दुर्लभ हो, भगवानले अति दुर्लभ छ। अरू बेला त शासन नभएको बेलामा त धर्म सुन्न नखोजे पनि त्यति परवाह थिएन, किन भन्दा शासन नभएको बेलामा निर्वाण र निर्वाणको मार्ग उपदेश गर्ने गुरु कहीँ पनि पाइँदैन। पाइन्छ त? शासन नभएको बेलामा निर्वाण र निर्वाण प्राप्तिको मार्ग कहीँ पनि सुन्न पाइँदैन। र बुझाउने गुरु पनि शासन बाहिर छैनन्। त शासनभित्र मात्रै बुझाउने गुरु पाइन्छ, त्यसैमाथि बुझ्ने अवस्थाको आफू भएको समयमा मात्रै। अहिले गङ्गा नदीका बाल्ला जति त भगवान उत्पत्ति भइसक्नुभयो र गङ्गा नदीका बाल्ला जति भगवान उत्पत्ति भइसक्नुभयो, एक एक भगवानमा 24 असंख्य 80 करोड 1 लाख छुटकारा भएर जानुभयो। अहिले यो आखिरीमा गौतम बुद्ध उत्पत्ति भइसक्नुभयो। गौतम बुद्ध पनि आज परिनिर्वाण भएका 2552 वर्ष भइसक्यो भगवान परिनिर्वाण भएका। र आजसम्म सङ्घले यो शासनलाई सुरक्षा गर्नुभएको छ र अहिले तपाईँ हामीलाई बुझ्ने एक मौका मिल्दैछ। शासन कतिसम्म रहन्छ भन्ने त त्यो विशेष रूपमा बताइएको छैन पिटकमा। तापनि बाहिर हल्ला छ, शासन 5000 शासन हुन्छ भन्ने त परम्परागत गुरु परम्परागतको चर्चा चाहिँ छ। तर भगवानको बाणीमा शासन 5000 भनेर त भन्नुभएको छैन। जबसम्म यो धर्म नियम अनुसारले आचरण गर्ने व्यक्ति यो संसारमा रहन्छन् तबसम्म शासन रहन्छ। आचरण गर्ने व्यक्ति हराए भने शासन हराउँछ। भगवानको बाणीमा चाहिँ त्यो छ। भगवानले अन्तिम वचनमा परिनिर्वाण हुने बेला पनि सुभद्रालाई भगवानले त्यो कुरा आनन्दलाई पनि भन्नुभएको छ। आनन्दलाई पनि सुभद्रासँग पनि जबसम्म धर्म विनय मुताबिक आचरण गर्ने व्यक्ति र परियति प्रतिपत्ति व्यक्तिहरू जबसम्म संसारमा रहन्छन् तबसम्म संसारमा यो शासन रहन्छ। आचरण गर्ने व्यक्ति पढ्ने परियति प्रतिपत्ति यिनी कुनै पनि छैन भने शासन हराउँछ। र अर्थकथामा पनि शासन यति भएर त्यसरी तोकेर बताउनु भएको चाहिँ छैन, छ त? र अहिले तपाईँ हामीले जे शासन भेट्न पाइएको छ, हामीले अहिले यतिखेर दिन प्रतिदिन घट्दो कल्पमा घट्दो उमेरमा बढ्दो रोग र बढ्दो क्लेश भएको समयमा तै पनि उमेर आदि उदिबाट उकालो लागेपछि बल्ल यस्तो सुन्ने मौका हुँदैछ। र शासनको पनि अन्तिम अन्तिम आफ्नो पनि के हो? र यतिखेर यो ठुलो मौकामा तपाईँ हामीले बुझ्न सकेन र चार अपाय गिर्यो भने सकियो। उता फेरि मनुष्य हुनलाई सजिलो छ त? एकपालि चार अपाय गिर्यो भने अनि फेरि मनुष्य हुन सकिँदैन। संसारमा जाति जरा व्याधि मरण दुःख र जाति जरा व्याधि मरण भित्रमा भइरहेका दुःख फेरि अहिले आफ्नो जो इच्छा मुताबिक नहुनु पनि दुःख छ कि छैन? सन्तोक भन्ने, शान्ति भन्ने, आनन्द भन्ने दिन साँच्चै ज्ञानले हेर्ने भन्ने छैन। एक रूपबाट अशान्ति हुन्छ, एक मनबाट अशान्ति हुन्छ, एक अरुणबाट अशान्ति हुन्छ, एक आरमणिकबाट अशान्ति हुन्छ। अरुण भनेको बाहिर आयौबाट अशान्ति, या देखाइबाट, या सुनाइबाट, या गन्धबाट, या रसबाट, या स्पर्शबाट, या सोचाइबाट, आरमणिक या यो शरीरबाट। साँच्चै हेर्नु भने संसार सुरुकै दुःखबाट सुरु भएको हुँदाखेरि यो संसार जाति दुःखबाट सुरु भएको मरण दुःखसम्म नै जान्छ। फेरि जाति दुःखबाट सुरु हुन्छ, मरण दुःखसम्म नै जान्छ। अहिले हो यो दुःखलाई अविद्या अन्धकारले अन्धो बनाइदिएको छ, तृष्णाले रमाउने बनाइदिएको छ संसारमा। तृष्णाले संसारमा के बनाएको छ? अविद्याले सही देख्न दिन्न अन्धो बनाएको छ, तृष्णाले रमाउने बनाएको छ। र हो अविद्या र तृष्णाको वशमा परेकाले तपाईँ हामी एक जन्मबाट एक जन्म, मनुष्यबाट पशु भए पनि पशुमै रमाउन पुगिन्छ, पशुमै रमाउन पुगिन्छ। कुकुरलाई हेरौँ त, कुकुरलाई कुकुरको भाव कस्तो लाग्यो भन्यो भने बहुत राम्रो भाव हो भन्छ, आफ्नो भावमा रमाइरहेको छ। तपाईँ हामीलाई यिनी तण्हा, काम तण्हा, भव तण्हा, विभव तण्हा। काम तण्हा पञ्च कामगुणमा तानिने तण्हा, भव तण्हा, भवमा रमाउने, अर्को अर्को जन्ममा रमाउने, यस्तो हुन पा उस्तो हुन पा भनेर तानिएर रमाउने भव तण्हा। विभव तण्हा उच्छेद दृष्टिले सहित भएको मरेपछि भ्याइएको आनन्दै भनेर लिने उच्छेद दृष्टिमा रमाउने तण्हा। र हो यो काम तण्हा, भव तण्हा, विभव तण्हाले गर्दाखेरि संसारमा रमाइएको छ, अविद्याले अन्धो बनाइदिएको छ। अविद्याले के बनाएको छ? अविद्याले अन्धो बनाएको छ। एउटा व्यक्ति पागल भएर हिँडिराखेको छ, पागल भएर हिँडेको व्यक्ति एक्लै पनि बोल्छ, एक्लै पनि बोल्छ, एक्लै पनि हाँस्छ, एक्लै गाना गाउँछ, एक्लै नाच्छ। तर ऊ बोल्दैछ, उसको दृष्टिमा म एक्लै छु भन्ने छैन। उसको दृष्टिमा धेरै साथीसँग बोलिरहेको छ, तर बाहिरबाट हेर्दाखेरि त एक्लै बोलेको छ। त्यो पगलालाई हेर्ने भने कुनै कुनै पगला यता भारी बोकेका छन्, कुम्लो कुदुरो बोकेका छन्, एक्लै बोल्दै एक्लै हाँस्दै हिँडेका छन्। अब तिम्रो दिनहरू कस्तो लाग्छ भन्दा आनन्दै छ भन्छ। त्यसले पनि भन्छ कि भन्दैन? भवमा रमाउने। केमा रमाउने? फेरि भवमा रमाएको, कामगुणमा रमाएको हो नि तृष्णाले गर्दाखेरि तपाईँ हामी संसारबाट पार हुने बाटो नै जान्न सकिएन, पार हुनमा पनि पुग्न सकिएन। गङ्गा नदीका बाल्य जति भगवान उत्पत्ति भएर जानुभयो, तर तपाईँ हामी अन्धकारमा बसेर भवमा रमाएकोले गर्दाखेरि, अन्धकारमा बसेर यो तृष्णाले रमाएको, कामगुणमा रमाएको, भवमा रमाएकोले गर्दाखेरि तपाईँ हामीले छुटकाराको बाटोमा आउनै सकिएन। आउन सक्यो त? आउनै सकेन। अहिले पनि भवमा रमाउँदै रमाउँदै अहिले यो उमेर भयो, यो अवस्था भइसक्यो। अझै पनि घरमा परिवारमा रमाइन्छ कि रमाइन्न? रमाउने भनेको चाहिँ कस्तालाई रमाउने भन्छ भन्दाखेरि, रमाउने भनेको मसिनैदेखि आफूले जान्नुपर्छ कि कुनै दृश्य हेर्न मन परेर बसेर हेरिराख्नु जस्तो भयो भने त्यो पनि रमाएको हो, त्यो कामगुणमा रमाएको। केमा रमाएको? अनेक प्रकारका ध्वनिहरू, स्वरहरू, कति मिठो स्वर भनेर सुनिराख्नु जस्तो भयो, शब्दमा रमायो, शब्दमा रमायो। एकजनासँग बोलेर बस्न मन लाग्यो, बोलेर बस्न रङ्ग लाग्यो भने पनि बोलीमा के भयो?
अहिले यो के हो भन्दा यो तर्हाले रमाएको, यो दुःख हो भन्ने कुरा चाहिँ अविद्याले जान्न दिएको छैन। जान्न दिएको छ त कमस्स गाम भन्ने ठाउँमा भगवानले जुन गाउँमा महासतीपठान सूत्र उपदेश गर्नुभएको थियो त्यो गाउँमा सतीपठान कतिसम्म चाहिँ फैलिँदै गयो भन्दाखेरि एक एकजना जङ्गलमा कहिले खेती खोर्जा गर्दा भेट हुन्छ, कहिले पानी बोक्न जाँदा भारमा पानी बोक्ने गाउँ बस्तीमा र पानी भर्न जाँदा भेट हुँदाखेरि एक एउटामा चिनजान छैन भने पनि चर्चा त हुन्छ, नचिने पनि बोल्न त हुन्छ कि हुन्न? नचिने पनि एक एउटालाई हेरेर आजकल पनि छ नि यसो मुसुक हाँसेर टाउको हल्लाउने, नचिने पनि त्यो त चल्छ कि चल्दैन? त्यो मुसुक हाँसेर टाउको हल्लाएको के गरेको जान्नुभएको छ? के गरेको जान्नुभएको छ? त्यो उहाँले आफ्नो मित्रतालाई स्वागत गरिएको हो। के हो? मित्रतालाई स्वागत गरिएको, म विरोधी छैन। मुसुक हाँसेर यस्तो टाउको हल्लाइदिएको म विरोधी, त्यो मित्रतालाई स्वागत गरेको। र त्यतिखेर पनि स्वागत हुन्थ्यो, तर त्यतिखेर स्वागत हुन्थ्यो, चर्चा हुन्थ्यो अरे। तब तपाईँहरूको अहिलेको यो अवस्था या अहिलेको यो आगमन किन सतिपठानम करिष्यति सोध्छन् अरे। अहिले यो आउँदाखेरि बाटोमा हिँड्दै आउँदाखेरि कुन सतिपठान आचरण गर्दै आउनुभयो भनेर सोध्थे अरे उहाँहरूको सोधाइ। र पानी भर्न जाँदैछन् या पानी भर्नमा भेट भयो भने पनि अहिले यो बाटोमा घरबाट यहाँ आउँदाखेरि तपाईँले किन सतिपठान गरिसति, के सतिपठान आचरण गर्दै आउनुभयो? मैले यतिखेर यो आनापान सतिपठान नै आए। कसैले मैले यतिखेर कायगत सतिपठानमा आए या कायमा आफ्नो सतीलाई राखेर आए। कसैले मैले यो चित्तानुपसना गर्दै आए। कसैले यही शरीरमा भएको यो स्वभावलाई मनन गर्दै आए। कसैले यतिखेर मलाई के भयो मैले सतिपठान गर्ने बिर्से, सतिपठान नगरिकन आए। घरबाट यहाँसम्म भार बोकेर आउन्जेल पनि यति बिचभरिमा पनि मैले सतिपठान गर्न बिर्सेछु। आज त के भएछु? कोही कोही त्यस्ता भन्थे कि थिएनन्? अहिले अब त्यो शब्द यहाँ सोध्न त अब काम लाग्दैन होला। र उहाँहरूले त बिर्सिँदाखेरि आज त म एक्कासी त्यसरी आएँ, आउँदाखेरि सतिपठान गर्न बिर्सेछु, कोही त्यस्ता पनि थिए। र म आज यो चित्तानुपसना सतिपठान गर्दै आएँ, कायानुपसना सतिपठान गर्दै आएँ भनेपछि साधु साधु तव जीवे साधु जीवितम, तपाईँको बाँचाइ बहुत कल्याण बाँचाइ हो, तपाईँकै खातिर भगवान उत्पत्ति हुनुभएको हो, भगवान उत्पत्ति हुनुभएको तपाईँकै खातिर भनेर प्रशंसा गर्थे अरे सतिपठान गर्नेलाई। आज त मैले त मन कता कता टोलेर म त बिर्सेछु भन्नेलाई चाहिँ तव जीव मिथ्या जीवितम, तपाईँको बाँचाइ मिथ्या बाँचाइ, धिक्कारको बाँचाइ, मुर्दा बाँचाइ हो त। भगवान उत्पत्ति हुनुभएको तपाईँको खातिर चाहिँ होइन, त्यसरी पनि भन्थे अरे। हामीलाई भए के भन्थ्यो होला? र त्यतिखेर त्यो ठाउँमा त्यस्तरी सतिपठान गर्थे। र त्यति सतिपठान गर्दा एक एउटाले सतिपठान धेरै सतिपठान गर्ने हुँदाखेरि सतिपठान नगर्ने व्यक्तिलाई त बसेर बोल्ने जग्गा पनि छैन। जो चाहिँ सतिपठान गर्दैन, ध्यान भावना आचरण गर्दैन, त्यो चाहिँ मान्छेको बीचमा जान नसक्ने पुग्छ। मान्छेको बीचमा जान नसक्ने हुँदा सबैले यस्तो कोसिस गरेछन्, म मात्रै छोडिएर हुन्न भनेर, अनि छोडिदिने भने फेरि पछिबाट के गर्छन्? र हो त्यसरीसम्म कोसिस गर्ने थिए। भगवानको शासन चार असंख्य 1 लाख कल्पसम्म धारण गरेको पारमीबाट खुलेको ज्ञानले उपदेश गर्नुभएको भगवानले। हाम्रो न केही पारमी, न केही ज्ञान, न केही जानेको, र यो अवस्थामा पनि भगवानको वाणीलाई हामीले हल्का राख्यौँ भनेदेखि हामी कहाँ पुग्छौँ उहाँहरूको सोचाइ। यो अवस्थामा पनि भगवानको वाणीलाई हामीले हल्का राख्यौँ भने हामी कसो अरे? यति वाणी यति उपदेश गर्नलाई भगवानले चार असंख्य 1 लाख कल्पसम्म पारमी धारण गर्नुभयो र यति उत्तम वचन सिधै यो निर्वाण जाने वचनहरू भगवानले उपदेश गरेर जानुभयो, निर्वाण जाने मार्ग बताउनुभयो। यदि भगवान उत्पत्ति हुनुभएको थिएन त हामी निर्वाण भन्ने पनि जान्ने थिएनौँ, निर्वाण जाने बाटो पनि जान्ने थिएनौँ, निर्वाण साँच्चै आचरण गरेर पुगिन्छ भन्ने तक पनि थिएन। थियो त? थिएन। अब केही नजान्दाखेरि केही पनि उपाय सकियो भनेदेखि आखिर हे भगवान तपाईँ हुनुहुन्छ होला कुनै ठाउँमा, मलाई पनि पार लगाउनु होस्, मलाई पनि कस्तो हो पार लगाउनुहोस्, मलाई पनि मुक्ति दिलाउनुहोस्, पार लगाउनुहोस्। त्यो चाहिँ अब केही नजान्दा उपाय नहुँदाखेरि आखिरमा आड खोजेको। र साँच्चै जान्ने व्यक्ति, उपाय भेटेको व्यक्तिले त्यसरी आड खोज्छ त? मार्ग चिनिसकेपछि चिनेको मार्गलाई आचरण गर्छ। उपाय सकियो भनेपछि लौ हे भगवान तपाईँ नै हुनुहुन्छ, मलाई पार लगाइदिनुहोस्, मलाई कसो हो पार लगाइदिनुहोस्। त्यस्ता जीवन पनि तपाईँ हाम्रा कति बित्यो होला? अनगन्ती बिते। कोही कसैलाई आएर उहाँले त साँच्चै भक्ति गर्नाले पार लगाइदिनु भयो भन्ने पनि छ त? लगाइदिएर अरूले गरिदिएर हुने कुरा पनि हो त? होइन। हे भगवान मैले पाप गरेँ, मेरो पाप कटाइदिनुहोस्, कुरा भगवान्ले कटाइदिएर काटिन्छ कि झैँ गर्ने पनि कोही कोही हुन्छन् कि हुन्नन्? हुन्छन्। हो त्यस्तामा पनि तपाईँ हामी पूर्व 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 कति जन्मदेखि फसिँदै आइयो, फसिँदै आइयो कि आइएन? अझै पनि सत्य धर्म सुन्न पाइएन भने अझै पनि तपाईँ हामी कति फसिँदै जान्छौँ। सत्य धर्म सुन्न पाइएन भने फसिन पुग्छौँ। साँच्चै सत्य धर्म सुनेर अलिअलि बुझ्यो भन्ने बित्तिकै बाटो लाग्यो, निर्वाणको बाटो लाग्यो। अलिअलि बुझ्यो भने, बुझेकै छैन, अलिकति पनि धर्म सुन्न पाएको छैन, बुझ्न पाइएको छैन, अलिकति पनि बुझेको छैन, प्रत्यक्ष समाजका कारण कार्यलाई अलिकति पनि जानिएको छैन भने तपाईँ हामी सही धर्मको मार्गमा सुन्नमा छौँ, एकमा पनि आएका छैनौँ। प्रत्यक्ष समाज अलिकति पनि बुझेको छैन भने त धर्म भन्ने केही पनि जान्दैनौँ। उही भनाइको धर्मलाई मान्य पुग्छन्, साँच्चै धर्मलाई जान्दैन। साँच्चै धर्म कहाँ छ? शरीरमा छ। शरीरलाई जान्ने हो, शरीरमा आचरण गर्ने हो। तर त्यो शरीरमा भएको धर्म, शरीरमा आचरण गर्ने धर्म थाहा नै हुँदैन। थाहा हुन्छ त? थाहा नै हुँदैन। पहिला पहिला मसँगै म मान्छे हुँदा भिक्षु नलगाउँदै शिविर चढ्दा त्यो श्वास प्रश्वास मात्रै अरे, त्यसलाई हेरेर के भन्ने, बरु एउटा एउटा भगवानको नाम जप्न पा, एउटा एउटा भगवानको नाम जप्न पा बरु भगवान त खुसी हुन्थ्यो। त्यो श्वास प्रश्वास गरेर के गर्ने अरे, नाम जप्न पा के हुन्थ्यो अरे? अब नाम जप्देर खुसी हुने, नाम नजप्देर दुखी हुने, अब त्यस्तो लिने पनि थियो कि थिएनन्? धेरै नाम जपेर भगवानलाई खुसी पार्ने अरे। भगवानलाई कसो पार्ने? अब त्यो वचन अनुसारले साँच्चै हेर्ने हो भने अहिले नाम नजप्नाले भगवान के भइरहेका रहेछन्? हेर्नुहोस् है, आफूले बोलेको वचनले आफूले भगवानलाई कस्तो बनाइयो भन्ने पनि थाहा छैन। थाहा छ त? थाहा छैन। जानिएन भने त्यो स्थितिमा पनि पुग्न सकिन्छ। अहिले यो श्वास प्रश्वास गरेको के को लागि भन्दा मनलाई एकाग्रता लागि। एकाग्रता किन चाहिएको भन्दा यिनी क्लेशलाई हटाउनको लागि। एकाग्रता किन चाहिएको? एकाग्रता चित्तमा क्लेश हुन्छ त? जब समाधिमा आएको चित्तमा क्लेश हुँदैन। क्लेश कहाँबाट आएको भन्दा समाधि नभएको चित्तबाट क्लेश भएको हो। जुन चित्तमा समाधि छैन, सती छैन, हो त्यो चित्तमा क्लेश हुन्छ। यथा आगार दुच्छन्नम उच्च समते उज्जति। यथा जस्तै दुच्छन्नम राम्रो गरी नछाइएको गारम घरमा अरे, छानो राम्रो नभएको घरमा वुठी भनेको वृष्टि, पानीको वृष्टि वर्षाहरू समते उज्जति सम्पूर्ण घरभरि बर्सिन्छ, पानी चुन्छ। छानो राम्रो नभएको घरमा के हुन्छ? एवं अभावितम चित्तम रागो समति विज्जति। एवं यस्तै प्रकारको अभावितम सती समाधि प्रज्ञाले भावना नभएको चित्तमा राग आदि गरेका तृष्णा यिनी क्लेशहरू समत विज्जति मनमा बर्सिन्छन्। समाधिको छानो राम्रो नभएको मनमा चाहिँ क्लेश बर्सिन्छन् अरे, क्लेश आउँछ। जस्तै घरमा छानो राम्रो नभएको घरमा पानी चुन्छ, घरभरि जलथल हुन्छ, त्यस्तै समाधि नभएको चित्तमा क्लेश बर्सिन्छ, सम्पूर्ण मनमा क्लेशले भरेको हुन्छ। रागले भर्छ, लोभले भर्छ, द्वेषले भर्छ, मोहले भर्छ, सम्पूर्ण क्लेशले भरेको हुन्छ। यथा अगारं सुच्छन उचिन्न समते विजति एवं सुभावितं चित्तं रागो न समते विजति। यथा जस्तै गारम घरमा सुच्छन्नम राम्रो प्रकारले छाइएको घरमा वुट्टी पानीको वर्षाहरू न समति भिज्जति, चुन सक्दैन। जति नै पानी परे तापनि त्यो घरभित्र पानीबाट भिज्ने वस्त्रहरू भिज्ने व्यक्तिहरूको खतरा हुँदैन। हुन्छ त? जति नै पानी परोस् न छानो राम्रो छ, छानो राम्रो भएकोलाई जति नै पानी परे पनि ढुक्कै छ कि छैन? एवं सुभावितम चित्तम, एवं यस प्रकारको सुभावितम राम्रो भावना भएको चित्तम, चित्तमा पनि रागो न समति भुज्जति, राग आदि गरेका क्लेशहरू आउँदैनन्। अरे समाधि चित्तमा क्लेश आउँदैनन्। समाधि चित्तमा अलि यो श्वास प्रश्वास गरेको यो समाधिमा क्लेश आउँदैन। हो, यो क्लेश नआउनको लागि समाधि, क्लेश मनमा भएन भने क्लेश नमुचिएको मन पवित्र हुन्छ। त्यसलाई विशुद्धि मार्गबाट हेर्ने भने चित्त विशुद्धि भनिन्छ। क्लेश नभरिएको मन पवित्र हुन्छ, चित्त शुद्ध हुन्छ। पवित्र मनले सही सत्य परमार्थ धर्मलाई देख्न सक्छ। क्लेश नभएको मनले बल्ल धर्मलाई देख्न सक्छ। क्लेश भएको मनले धर्म देख्न, क्लेश भरिएको मनले धर्म देख्छ। धर्म कस्तो मनले देख्छ? क्लेश नभएको मनले रूप धर्म पनि देख्छ, नाम धर्म पनि देख्छ। क्लेश नभएको मनले धर्म देख्छ, क्लेश भएको मनले चाहिँ धर्म देख्दैन। अहिले हिजोका त्यो के ब्राह्मण अरे? अग्निवत्स ब्राह्मण। 10वटा प्रश्न गर्दा 10वटै भगवानले मान्यता दिनुभयो। र त्यतिखेर तपाईँले लिएको चाहिँ के हो त भन्दा मैले लिएको पञ्चखण्ड छ, बन्छ बिग्रिन्छ। हो, यो बन्ने बिग्रिन पनि जानेछु, यसको कारणलाई पनि जानेको छु, यसको अन्तिमलाई पनि जानेको छु। हो, त्यो अन्तिमसम्म जानेकोले गर्दा मैले दृष्टि धर्म लिन्न, दृष्टि धर्म जानेको हुनाले दृष्टि धर्म। तपाईँ हामीले पनि यो खण्डलाई जान्ने भने दृष्टि धर्म लिन्छ त? अहिले दृष्टि धर्म किन लिन परेको? अहिले दृष्टि धर्म लिन परेको किन हो? केलाई नजान्नाले? अहिले यो खण्डलाई नजान्दाखेरि। अहिले यो खण्ड नजान्दाखेरि तपाईँ हामीमा दृष्टि धर्म हुन्छ। अहिले तपाईँ हामीले यो खण्डलाई जानिएन भने के धर्म लिन्छ? खण्डलाई नजान्ने जतिले के धर्म लिन्छन्? दृष्टि धर्म भनेको के हो भन्दा रूपम अत्त समनुपश्यति, रूप म हो, रूप मेरो हो, रूपमा म छु, ममा रूप छ, रूपमा यसरी दृष्टि। वेदना दुःख सुख अनुभूति गर्ने वेदनालाई पनि अत्त समनुपश्यति। वेदना दुख्यो, दुःख भयो, दुःख भोग गर्यो भने पनि मलाई यस्तो भयो, मलाई दुःख भयो, दुःख चाहिँ असल भोग गरेको कसले हो? हो, त्यो वेदनालाई गएर अत्त म मेरो मलाई अरूहरूको दृष्टि हो। दृष्टि धर्म भनेको यहाँ खण्डमा गल्ती लिएको धर्मलाई दृष्टि धर्म भनेको। भरे दृष्टि धर्म भनेर सोच्दाखेरि अरू बाहिर बाहिरतिर जाने होला, यही शरीरमै जाने। धर्म कहाँ छ? अच्छा, गल्ती पनि कहाँ हुन्छ? शरीर नजान्दा गल्ती भएको। शरीर जान्यो भने सही हुन्छ। धर्म नै शरीरमा छ, धर्म नै हो। यो शरीरमा भएको यो पञ्चखण्डलाई नजान्दाखेरि दृष्टि धर्म भयो, जान्दाखेरि चाहिँ सही धर्म भयो, जान्दाखेरि चाहिँ। त्यसो हुँदा तपाईँ हामीले पनि यो खण्डलाई नजान्दाखेरि के धर्म लिन्छौँ? रूपमा म, वेदनामा म, संज्ञा सम्झेको भने मैले सम्झेको छु, सम्झेको संज्ञा खण्डले, तर त्यसमा पनि म, नयाँ नयाँ बनाउने संस्कार खण्ड हो त्यसमा पनि म, जान्ने स्वभाव विज्ञान खण्ड हो त्यसमा पनि म। हो, यो पञ्चखण्डमा म आउँछ। म आयो भने म का पछि के आउँछ? मेरो पनि आउँछ। म भने दृष्टि, मेरो भने तृष्णा, म भने दृष्टि, दृष्टि तृष्णा। दृष्टि भएको व्यक्तिमा विचिकित्सा पनि सँगसँगै छ। जसमा दृष्टि छ त्यसमा शङ्का सँगसँगै छ। दृष्टि नभएको व्यक्तिमा शङ्का भन्ने छैन। दृष्टि नभएकोमा शङ्का पनि छैन। जसमा दृष्टि छ उसमा विचिकित्सा शङ्का सँगसँगै हुन्छ। र हो यो दृष्टि शङ्काले गर्दाखेरि दृष्टिगत यो तनाव दृष्टि सँगसँगै हुने तृष्णा यिनी भएकाले गर्दा चार अपाय जान परेको छ। अब हो यो दृष्टि र यता विचिकित्सा मेटाइदिने बित्तिकै दृष्टि सहगत तृष्णा पनि सँगै मेटिन्छ। दृष्टि सँगसँगै हुने तृष्णा पनि के हुन्छ?
दुर्गति जाने कर्म त्यसबाट मेटिन्छ। र त्यसै र दृष्टि पनि केबाट भएको छ भन्दा यो खण्डलाई नजानेको कारणबाट भएको छ। हो, यो खण्डलाई प्रष्ट रूपले जान्ने, यसको कारण कार्य सहित जान्ने हो भने दृष्टि र विचिकित्सा हुन्छ त? दृष्टि र विचिकित्सा हुन्न। र हिजो पनि भन्यो, रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु, म भन्ने छैन, मेरो भन्ने छैन, सत्ता प्राणी छैन। केले बनाएको भन्दा कर्म, चित्त, ऋतु, आहार। आफूले बनाएको भने केही चिज पनि कारणले उत्पत्ति हुन्छ, कारण बिग्रिँदा विनाश हुन्छ। कारणले उत्पत्ति हुन्छ, कारण बिग्रिँदा विनाश हुन्छ। अहिले कारण भन्दाखेरि अब पृथ्वी हेर्ने भने भारी र हल्का विरोधी छ, कडा र नरम विरोधी छ, साह्रो गिलो विरोधी छ। आफूमा हेर्ने भने बग्ने र जम्ने विरोधी छ, तेजमा चिसो र तातो विरोधी छ, वायुमा हेर्ने भने घुच्याउने र अडाउने विरोधी छ। यिनी विरोधी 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 यिनी चाँडै सँगै उत्पत्ति हुने, एकै बाधा एकै निरोध हो, सँगसँगै उत्पत्ति भएर सँगसँगै विनाश हुने हो। भने सँगसँगै उत्पत्ति हुने धर्म, यिनी चारवटै धर्म एउटा कुरा एउटा मिल्छ त? हो, त्यो विरोधी स्वभावले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहन्छ। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव चाहिँ रूप हो। नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव चाहिँ के हो? रूप हो। अहिले तातोबाट चिसो भयो रूप हो, चिसोबाट तातो भयो रूप हो, नदुख्नेबाट दुख्ने उत्पत्ति भयो रूप हो, नचिलाएकोबाट चिलाएको उत्पत्ति भयो रूप हो। नयाँ नयाँ एउटा एउटा स्वभाव उत्पत्ति भइरहेको रूप हो। अहिले हेरौँ त राम्रो ध्यान दिएर, आफ्नै शरीरमा ध्यान दिएर हेरौँ त एउटा एउटा स्वभाव त छ कि छैन? कि पोलेको छ, कि दुखेको छ, कि झमझमाएको छ, कि सिल्का हानेको छ, कि भारी भएको छ, एउटा एउटा त छँदैछ। हो, त्यो भएको स्वभावलाई मात्रै हेर्दै म मेरो हात खुट्टा ज्यान टाउको भन्ने हटाएर स्वभावलाई मात्र अछट्टै हेरिदिनुहोस् त, त्यो अरू हो कि रूप हो? हो, त्यो रूपको समूह भएको हुनाले रूप खण्ड। अहिले जो भइरहेको त्यो पनि सधैँभरि एकको र एक नासै हुन्छ त? अरू हो कि अनित्य हो? अनित्य हो भने म होइन, मेरो होइन, त्यसो कुनै सत्ता प्राणी पनि हो। यो रूप धर्म। जस्तै यिनी नामखण्ड चारवटा कारण जुटेर उत्पत्ति हुने हो। जस्तै आँखा, चक्षु प्रसाद रूप, ठोकिने रूप, यिनी दुई कारण जुट्नाले यहाँ देख्ने मन, देख्ने मनमा नामखण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। नामखण्ड कतिवटा? रूप खण्ड। त्यसो छोटकरीमा हेर्ने हो भने नाम र रूप मात्रै छ, मन र रूप मात्रै छ, त्यहाँभन्दा बढ्ता मनका विभाग चार प्रकारका, एउटा भोग गर्ने विभाग, एउटा सम्झिने विभाग, एउटा बनाउने विभाग, एउटा जान्ने विभाग। यता रूपको विभाग छ नयाँ नयाँ उत्पत्ति हुने विभाग, भन्दा नयाँ नयाँ उत्पत्ति हुने विभाग, भोग गर्ने विभाग, सम्झिने विभाग, बनाउने विभाग, यता जान्ने विभाग, यति पाँचवटा समूह मात्रै छन्। पाँचवटा समूहलाई पञ्चखण्ड। पाँचवटा समूहलाई के भनिन्छ? अहिले यहाँ सबै कतिवटा समूह हो? यिनी पाँचवटैमा हेरौँ न, अहिले अनुभूति गर्ने, भोग गर्ने पनि वेदना हो, म होइन। सम्झिने संज्ञा खण्ड हो, म होइन, मैले होइन। नयाँ नयाँ उत्पत्ति गराउने संस्कार खण्ड हो, म होइन, मैले होइन। जस्तै जान्ने स्वभाव विज्ञान खण्ड हो, म होइन, मैले होइन, म छ त? त्यस्ता म नभइएको, म मेरो नभइएको हो भने अर्कैको पनि हो त? अरू कुनै व्यक्ति पनि हो त? त्यसो कुनै व्यक्ति पनि होइन भने कुनै प्राणी पनि हो त? कुनै व्यक्ति कुनै प्राणी नमुछिएको धर्म हो। धर्ममा कुनै व्यक्ति, कुनै प्राणी, कुनै सम्प्रदाय मुछिएको छैन। आफ्नो स्वभावमा आफै छ। रूपको स्वभावमा रूप छ, वेदनाको स्वभावमा वेदना छ, संज्ञाको स्वभावमा संज्ञा छ, संस्कारको स्वभावमा संस्कार छ, विज्ञान खण्डको स्वभावमा विज्ञान छ। हो, यो स्वभावलाई नजानेको कारणबाट अविद्या यहीँ आउँछ। नजानेर मन पर्यो, तानियो, रमायो, त्यसले गर्दाखेरि यहाँ तण्हा आउँछ। खण्डकै कारणबाट फैलेर आएका हुन्छन्। जब यो खण्डलाई जान्ने बित्तिकै, बुझ्ने बित्तिकै म भन्ने छैन, मेरो भन्ने छैन भनेर जान्दाखेरि दृष्टि हुन्छ त? दृष्टि हुन्न। कारण कार्यलाई जान्ने बित्तिकै विचिकित्सा हुन्न। दृष्टि पनि हुन्न, विचिकित्सा पनि हुन्न। दृष्टि पनि हुन्न, विचिकित्सा पनि। के धर्म मान्ने त भन्दा रूप धर्म, नाम धर्म। के धर्मलाई जान्ने त भन्दा रूप धर्म, नाम धर्म।
साँच्चैमा त यो नामरूप धर्म मात्रै हो। लोकमा भनिएको हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म यो के हो त भन्दा यो एउटा सम्प्रदायको झण्डा। के हो? एउटा सम्प्रदायको झण्डा मात्रै हो। र साँच्चै धर्म चाहिँ रूप धर्म, मन धर्म। रूप धर्म हो। यो मन र रूप धर्म चाहिँ के हो त भन्दा यो कार्य धर्म हो। कारण धर्म चाहिँ एउटा क्लेश धर्म हो। कारण धर्म चाहिँ के हो? क्लेश धर्म हो। अविद्या, तण्हा, उपादान यिनी क्लेश धर्म हो। यो अविद्या, तण्हा, उपादानको आधारबाट यो ठाउँमा कर्म पनि हुन्छ, संस्कार पनि हुन्छ। यिनी चाहिँ अरू एक कारण हो, यी चाहिँ कारण हो। यो अर्को जन्मको कारण हो। अहिले यो अतीतको कारणले यहाँ कार्य शरीर मिल्यो, अब गरिएको कारणले फेरि अनागतमा कार्य शरीर मिल्छ। यो चाहिँ कारण धर्म, यो चाहिँ कार्य धर्म। कारण धर्म, कार्य धर्म। कारण कार्य भन्दा बढ्ता केही छ त? अतीतमा पनि अविद्या र संस्कारको कारणले यहाँ पञ्चखण्ड मिलेको मिलेन। अहिले पनि तण्हा, उपादान, कर्मको कारणले फेरि अनागतमा पञ्चखण्ड मिल्छ कि मिल्दैन? अनागतमा फेरि खण्ड कति मिल्छ? कारण धर्म, कार्य धर्म, कारण धर्म, कार्य धर्म, कारण कार्य, कारण कार्य। सत्यबाट हेर्ने भने समुदय सत्य, दुःख सत्य, समुदय सत्य। तपाईँ हामी कति सत्यले घुमेछौँ? दुःखको कारण सत्य, दुःखको कार्य सत्य, फेरि दुःख बनाउने कारण सत्य, दुःखको कार्य सत्य। जुन असली निर्वाण सत्य, निरोध सत्य र मार्ग सत्य चाहिँ छैन। छ त? मार्ग सत्य र यता निरोध सत्य चाहिँ छैन, असली हुनुपर्ने सत्य त छैन, जो दुःखको कारण र दुःख मात्रै छ। अब तपाईँ हामी साँच्चै दुःखबाट पार हुने भने यिनी दुईटा मेटाएर असली सुख र सुखमा जाने कारण, सुख र सुखको कारण हो, यिनी दुईटालाई तपाईँ हामीले भावना गर्नुपर्छ। अहिले भावना गर्नुपर्ने मार्ग सत्य केलाई हो? हो, यो मार्ग सत्य भावनाले के हुन्छ भन्दा दुःख र समुदयलाई काट्छ, निरोधमा जान्छ। र अहिले अग्निवत्स ब्राह्मणलाई भगवानले, हे अग्निवत्स ब्राह्मण, यसरी यो खण्डलाई जानेकोले गर्दा, खण्डलाई बुझेकोले गर्दा ममा अहिले खण्ड जानेको बुझेकोले गर्दा दृष्टि छैन। दृष्टि छैन भने विचिकित्सा पनि छैन। दृष्टि विचिकित्सा दूर भएकाले गर्दा तानिने तण्हा पनि छैन, आसक्ति हुने उपादान पनि छैन। अहिले पनि आसक्ति हुन्न, अर्को जन्म पनि तानिँदैन। तानिने आसक्ति हुने सम्पूर्णलाई मेटिन्छ, सम्पूर्ण मेटेको हुन्छ भगवानले। र सम्पूर्ण मेटेको हुन्छ। सम्पूर्ण मेटेको व्यक्ति कहाँ जान्छ मऱ्यो भने फेरि सम्पूर्ण यिनी हो उपादानहरू, यिनी आसक्तिहरू सम्पूर्ण मेटिएको व्यक्ति मऱ्यो भने कहाँ जान्छ? कहाँ जान्छ? हो त्यो फेरि सोच्छौँ। तर यसमा चाहिँ तपाईँ हामीले अलिकति फेरि यहाँ यही पञ्चखण्डबाट पहिला सुरु उपादान सकिएको व्यक्ति भन्दा पनि पहिला दृष्टि सकिएको व्यक्तिमा जाने। पहिला कहाँ जाने? अब दृष्टि सकियो भन्दाखेरि दृष्टि सँगसँगै हुने हो यो तण्हा चाहिँ, अहिले तण्हा दृष्टि सँगसँगै हुने तण्हा चाहिँ मेटिन्छ। तण्हाको चार भागमा एक भाग चाहिँ दृष्टिसँग सम्बन्धित छ, हो त्यो एक भाग मेटिन्छ भने कति भाग रह्यो? हो यो एक भाग कुन चाहिँ तण्हा मेटिन्छ त भन्दाखेरि चार अपाय लैजाने तण्हा मेटिन्छ। दृष्टि मेटिदिँदाखेरि चार अपाय लैजाने तण्हा, चार अपाय लैजाने तण्हा पनि मेटियो, दृष्टि पनि मेटियो। दृष्टि हट्ने बित्तिकै। अनि दृष्टि कतिखेर हट्छ त भन्दा यो खण्डलाई यथार्थ जानेको ज्ञान छिपियो भने दृष्टि हट्छ। पहिला धर्म सुनेर जान्नु पर्यो, अनि धर्मलाई देखेर जान्न पर्यो। धर्म सुनेर जान्न पर्यो, धर्मलाई देखेर जान्न पर्यो, धर्ममा पुगेर जान्न पर्यो। परियतिले जान्न पर्यो, प्रतिपत्तिले जान्न पर्यो, प्रतिवेदले जान्न पर्यो। परियति भनेको अहिले धर्म सुनेर, धर्म सुन्नुभयो तपाईँहरूले, नाम रूप पञ्चखण्ड मात्रै सत्यभन्दा बढ्ता केही पनि छैन हो, त्यसलाई राम्रो गरेर छापा बसाल्नुहोस्। अहिले त तपाईँ हामीलाई छापा बसेको त म, मेरो, फल्नु फल्ने, सत्य प्राणी, स्त्री पुरुष, हात खुट्टा, ज्यान टाउको, यो त छापा बसेको छ कि छैन? पुरानो छापालाई मेटाएर अब नयाँ छापालाई बसाल्न पर्यो। के गर्नु पर्यो? पुरानो छापालाई के गर्ने? नयाँ छापालाई।
अब नयाँ छापा बसाल्ने, पुरानो छापा चाहिँ मेटाउने। पुरानो छापालाई मेटाउन सक्नुहुन्छ? सकिएन भने चार अपायबाट बचिँदैन, सकिएन भने निर्वाण पुग्न सकिँदैन। त्यही भएर तपाईँ हामीमा गढेको पुरानो छापालाई के गर्नु पर्यो? पुरानो छापा भन्नाले कुन चाहिँलाई पुरानो छापा भन्ने? यो पञ्चखण्डमा म भनेर तानिएको, मेरो भनेर तानिएको, सत्ता प्राणी स्त्री पुरुष भनेर तानिएको हो यो पुरानो छापा। यो पहिलेदेखि नै तपाईँ हाम्रो तानिएर आएको छापा। र पुरानो छापा भन्दाखेरि फेरि कता कता सोच्नु होला, हो यो खण्डमा गल्ती धारणा भएको पुरानो छापा के हो? खण्डमा गल्ती धारणा भएको पुरानो छापा। र पुरानो छापा तपाईँ होला यत्तिकै अब मैले त अबदेखि पुरानो छापा मेटाउँछु भन्दैमा पनि मेटिँदैन। मेटिन्छ त? विषय पर्दाखेरि बल्झिन्छ, फेरि विषय पर्दाखेरि विषय पर्दा बल्झिन्छ। साँच्चै नै अलिकति शरीर दुखेर जस्तो मेरो खुट्टो यस्तो भयो, बल्झिन्छ कि बल्झिन्न? के बल्झेको हो? पुरानो छापा। त्यही भएर त्यो पुरानो छापालाई सतीपठान सँगसँगै लगाएर बल्ल मेटाउन सकिन्छ। सतीपठान सँगसँगै लागेन भने मेटिँदैन। मेटिन्छ त? म त धर्म बुझेँ त्यही आधारमा आउँ भनौँ, अनि आखिर पुरानो छापा त के हो? बल्झेकै छ। के को छापा हो? दृष्टिको छापा। के को छापा हो? दृष्टिको छापा भन्दा खण्डमा गलत धारणा भएको दृष्टिको छापा। खण्डलाई म, रूपलाई पनि म, वेदनालाई पनि म, संज्ञा खण्डलाई पनि म, संस्कार खण्डलाई म, विज्ञान खण्डलाई म, सम्पूर्णमा म, मेरो, मेरो शरीर, मेरो परिवार, मेरो घर, अनि त्यहाँबाट सम्पूर्णमा दृष्टिले पनि तानेको छ, दृष्टि उपादानले पनि तानेको छ। दृष्टिगत कर्म त्यसैबाट खुलिन्छ। त्यही दृष्टिगत कर्मले गर्दा कर्मभव पचया चार अपायको जाति। कहाँको जाति? त्यही भएर पहिला धर्म सुनेर धर्मलाई राम्रो मनन गरेर हटाउन पर्यो, दोस्रोमा आचरण गरेर देखेर हटाउन पर्यो। धर्म मान्नुपर्छ त भनिन्छ, धर्मै देखेको छैन त कसरी मान्ने होइन? ए धर्म मान्नुपर्छ, धर्म मान्नुपर्छ। आखिरी अनि त्यहाँबाट सबैको धर्म राम्रै छ। आखिरमा के हो? सबैको धर्म भनेपछि कतिजनाको धर्मलाई भन्नुभयो? अहिले धर्म छ यहाँ रूप धर्म, यता मन धर्म, रूप धर्म, मन धर्म। अनि भन्नुको कुरा सबैको धर्म भन्दाखेरि आफूले कताबाट बुझ्नु भन्ने कोही त्यस्ता पनि छ नि। अहिले रूपको धर्म छ, वेदनाको धर्म छ, संज्ञाको धर्म छ, संस्कारको धर्म छ, विज्ञानको धर्म। रूपको धर्म नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव, वेदनाको धर्म भोग गर्ने स्वभाव, संज्ञाको धर्म सम्झिने स्वभाव, संस्कारको धर्म बनाउने स्वभाव, विज्ञानको धर्म जान्ने स्वभाव। र सबैको धर्म कसो हो? त्यो त आफ्नो धर्ममा हो अटल छ। रूप रूपको धर्ममा अटल छ, वेदना वेदनाको धर्ममा अटल छ। वेदनाले कहिले पनि भोग मात्रै गर्छ, त्यहाँभन्दा उता अरू केही पनि यस्तो उपाय छैन। वेदनाले जान्न सक्छ? जान्ने जति विज्ञान हो, सम्झिने जति संज्ञाले हो। वेदनाले भोग गर्छ मात्रै हो। त्यो भोग गरेकोलाई आनन्द लाग्यो, मन पर्यो भने तणहा हो। के हो? वेदनाले रुचाउँछ, ऊ रुचि नरुचितिर जान्न। दुःख भए दुःख भोग गरिदिन्छ उसले, सुख भए सुख भोग गरिदिन्छ। दुःख पनि उसले सुख पनि होइन, बिचकाले छ भने बिचकाले नै भोग गरिदिन्छ। र यसमा चाहिँ रोजी रोजी खोज्ने चाहिँ तणहा के हो? यो चाहिँ कारण धर्म हो नि त, समुदय धर्म। यो के हो? समुदय धर्म। अहिले हो यो तणहा। यसमा फेरि के के आउँछ भन्दा मिथ्या दृष्टि पनि संशय आउँछ। एतम मम एतोहमस्मि एसो मे अत्ता इति। एतम यस प्रकारको रूप, यो वेदना, यो संज्ञा, यो संस्कार, यो विज्ञान, यिनी पञ्चखण्ड मम मेरो हो। एसोहमस्मि यो म हुँ, एसो मे अत्ता इति यो मेरो आत्मा हो भनेर यसरी मिथ्या दृष्टिहरू, तणहा, मिथ्या दृष्टि, अभिमानहरू सम्पूर्ण प्रपञ्च धर्महरू आउँछन्। यसलाई चाहिँ पहिले सुरु हटाउन पर्छ। दृष्टिलाई चाहिँ के हो? दृष्टि हटाउने त फाइदा के छ त? दृष्टि त हटाउन पर्यो, ठिकै हो। यो खण्डलाई जानेर दृष्टि हटाउने हो। दृष्टि हटाएको फाइदा के छ भन्दा दृष्टि हटाएको फाइदा चार अपाय नजाने फाइदा छ। दृष्टि हटाउने बित्तिकै चार अपायको ढोका बन्द भएको फाइदा छ। दृष्टि जसमा दृष्टि छैन भनेदेखि जस्तै तरिकाले मरुस् ऊ चार अपाय जाँदैन।
जान्छ त? ऊ चार अपाय जाँदैन। उसलाई अरूले चार अपाय झारिदिन्छु भनेर पनि, चार अपाय अरूले झारिदिन्छु भनेर पनि हुँदैन। ऊ मरेर गयो, काज क्रिया केही गरेन भने पनि चार अपाय गइसकेकालाई जति नै गरिदिन्छु भनेर पनि मुक्ति दिलाउन सबै आफ्नै कर्मले जाने हो। सबै के हो? आफ्नै कर्मले जाने हो। अरू कुरा त लोककीर्ति हो। अरू के हो? लोककीर्ति हो। भरे लोककीर्तिलाई चाहिँ सही सम्झेर चाहिँ ए म मरे पनि मेरो लागि गरिदिने आनन्दै छन्, छोराहरू ज्ञानी छन्, मलाई तारिदिन्छ भनेर ढुक्कै पर्नु होला। नरकमा गएकालाई कसैले तारेर सक्छ त? सक्दैन। अत्तहि अत्तनो नाथो, आफ्नो मालिक आफै हो, आफूलाई आफैले नै बचाउनु पर्दछ। र हो यो दृष्टि हट्यो भन्ने बित्तिकै चार अपायको ढोका बन्द भयो, त्यो पहिला हो। हो यो दृष्टि हट्ने बित्तिकै चार अपायको ढोका बन्द भयो, स्रोतापन्न ज्ञानमा पुग्यो। स्रोतापन्न मार्ग ज्ञान, स्रोतापन्न फल ज्ञान। जब स्रोतापन्न मार्ग ज्ञान, स्रोतापन्न फल ज्ञानमा पुगिसकेको व्यक्तिलाई फाइदा कति छ त, दुःख कति जति निभाइसक्यो भन्दाखेरि, अरे कति दुःख चाहिँ निभायो भन्दाखेरि 50 योजन, एक योजनको 13 माइलले 50 योजन, यस्तो लम्बाइ चौडाइ 50 योजन, गहिरो पनि 50 योजनको अब टाँकी छ। यसरी लम्बाइ पनि 50 योजन, चौडाइ पनि 50 योजन, गहिराइ पनि 50 योजनमा भोरी पानी छ। अनि हो त्यो पानीलाई कुशको टुक्राले, एउटा कुशको टुक्रो यसो चोबेर एउटा थालमा ल्याएर एकताल यसो चक्क चक्क गर्यो, फेरि चोब्नुहोस् एकताली, 7 तालीमा त्यो थालमा पानी कति आउँछ? त्यो बेलामा त्यो थालमा भएको पानी र त्यो टाँकीमा भएको पानी कुन धेरै छ? भगवान्ले टाँकीमा भएको पानी जति दुःख चाहिँ निभ्यो, अब थालमा रहेको पानी जति मात्रै रहेको छ, टाँकीमा भएको पानी जति दुःख चाहिँ निभ्यो। दृष्टि हटाउने बित्तिकै, दृष्टि र विचक्षुता हटाउने बित्तिकै त्यति दुःख निभ्यो। अब संसारमा दुःख चाहिँ थालमा 7 ताल टकटकाएको पानी जति छ त्यति दुःख मात्रै रहेको छ भनेपछि त्यति दुःख निभ्यो भने त्यतिकै सुख, फेरि दुःख निभ्यो भरिको सुख मिलेको मिलेन, दुःख निभ्यो भरिको सुख मिलेको मिलेन, दुःख निभ्यो भरिको दुःख निभेको ठाउँमा त सुख मिल्दै जान्छ। घाउ सन्चो, घाउ हराएको ठाउँमा त सन्चो त मिल्दै जान्छ नि, मिल्छ कि मिल्दैन? अब दुःख त्यति मात्रै रह्यो अरे, यति दृष्टि र विचक्षुता हटाउने बित्तिकै। किनभने यो शासनभित्रको ज्ञान हो। के हो? शासनभित्रको ज्ञान हो। र त्यहाँबाट फेरि आचरण गर्दै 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 गएपछि उता फेरि मेटाएर दृष्टि र विचक्षुता त मेट्यो, तर उता रहेको चाहिँ लोभ छ, दोष छ, मोह छ, यिनी अभिमान छ, थिनमिद्ध छ, यिनी क्लेशहरू अझै रहेका छन्। यिनी रहेका क्लेशहरूलाई पनि मेटाउन परेको परेन। यिनी रहेका क्लेश यिनी के को आधारमा छन् भन्दा सबै यो अविद्या र तृष्णाको आधारमा छन्। जब अविद्यालाई पनि सम्पूर्ण खण्डलाई राम्रो गरी बुझेर अविद्यालाई पनि मेटाएर सम्पूर्ण तृष्णा आसक्तिहरू पनि यही खण्डलाई जानेको ज्ञान तेज हुँदै गएर यिनी सबै मेटिँदै जान्छन्। अरे यिनी मेटाउन पनि यही खण्डलाई जानेको ज्ञानले मेटाउँछ। किन खण्डलाई जब तपाईँ हामीले ध्यानबाट हेरिन्छ, जब ध्यानबाट हेरिन्छ, जब मन एकाग्र भयो, पहिला त यहाँ श्वास प्रश्वासबाट सुरु गरिन्छ। धेरै जस्ता ध्यान बसेको हुनुहुन्छ होला, जान्नुभएको छ होला। जब यसरी आफूले जसरी बस्न सजिलो लाग्छ उसरी, मेरा खुट्टा त दुखेर हुन्न भन्ने छ भने पनि कुर्सीमै बसे पनि हुन्छ नि। अब खुट्टा अब बस्न सक्ने तगडा व्यक्तिलाई चाहिँ भनेको होइन, तगडा व्यक्ति त कुर्सीमा बस्ने हो भने त्यतै आनन्द दिएर बग्नुहुन्छ। सकेसम्म चाहिँ पलेटी मारेर देब्रे हात तल दाहिने हात माथि चढाएर बुढी औँला अलिकति मात्रै छाएर शरीरलाई सिधा राखेर म एक घन्टासम्म या कति बेरसम्म सक्छु त्यति बेरसम्म म ध्यान बसुन्जेल चाहिँ मनलाई कतै जान नदिकन मैले कोसिस गर्छु। श्वास प्रश्वास आज बाहिर निस्क्यो, मन त्यसमा राखिदियो, भित्र बस्छ त्यसमा राखिदियो, किन एक जग्गा नराखिदिनु भने यो जताभावी जान्छ। यही श्वास प्रश्वासमा होस हेर्दै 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 गएर यही एकाग्रता बनाउने हो। जब यहाँ एकाग्रता भयो, एकाग्रता भइसक्यो भनेदेखि एकाग्रता भएको चित्तमा के हुन्छ त भन्दा क्लेश जति सबै दूर हुँदै जान्छ, मनको ज्योति जाग्दै आउँछ। जस्तै कि यहाँ अब धमिलो पानी माटो आएर फिटिदिनु भने धमिलो हुन्छ कि धमिलो हुन्न? अब यो धमिलोको चाहिँ फिटिराखेको र धमिलिरहेको छ, अब यसलाई नफिटिकन यत्तिकै राखिदिउँ, यति बेला त्यो हल्लिँदै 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 एकछिन हल्लिन रोकिन्छ। जब रोकियो भनेपछि अनि त्यो लेदो कचडा तल बस्दै जान्छ, माथि सङ्लो माथि चढ्दै आउँछ, धमिलोपना तल बस्दै जान्छ, पिना लाग्छ, सङ्लोपना माथि आउँछ। त्यस्तै मन पनि अब यो काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड आदिसँग फिटिराखेको छ। फिटिराखेको मन धमिलो छ। कस्तो छ? धमिलो हुँदाखेरि कतिखेर अल्छी लाग्छ, कतिखेर निद्रा लाग्छ, कतिखेर पिर लाग्छ, कतिखेर रिस उठ्छ, कतिखेर लोभ लागेको हुन्छ, कतिखेर अभिमान भएको हुन्छ। किन सम्पूर्णले धमिलिएको छ, धमिलिराखेको छ। र हो यो धमिलिएको मनलाई एक्कासी अब यो खण्डमा लगाउँछु भनेर त केही पनि देख्दैन। धमिलो पानीमा गएर हेर्ने भने केही देखिन्छ त? सङ्लो पानीभित्र हेर्ने त यहाँ पानीभित्र जे जे छ देखिँदै देखिन्न। एउटा नदीमा जस्तै कि सङ्लो भएको पानीमा हेर्ने भने पोखरीमा हेरौँ, त्यहाँ माछा गएको पनि देखिन्छ, ठोटरी पनि देखिन्छ, त्यहाँ ढुङ्गा, ठुला ढुङ्गा पनि देखिन्छ, साना ढुङ्गा पनि देखिन्छ, लेउलाको ठाउँमा पनि देखिन्छ, झार उम्रेको ठाउँ पनि देखिन्छ। सङ्लो पानीभित्रबाट त देखिन्छ देखिन्न? यदि धमिलो रहेछ भने देखिन्छ त? त्यस्तै तथैव अनङ्गडे चित्तम मृदु भूते विगतुपक्लेशे। जब अनङ्गडे, जब क्लेशसँग नमुचिएको यो चित्त, समाधि भएको चित्त मृदु पुरा नरम हुन्छ अरे, नरम हुन्छ, त्यतिखेर छङ्गको हुन्छ, उज्यालो हुन्छ, ज्योति हुन्छ चित्तमा। हो त्यो उज्यालो चित्तमा गएर हेर्ने भने रूपको स्वभाव पनि देखिन्छ, वेदनाको स्वभाव पनि देखिन्छ, संज्ञा, संस्कार, विज्ञान, हो यो पञ्चखण्डको स्वभावलाई देखिन्छ। हो यो स्वभाव धर्म हो। के हो? अहिले त तपाईँ हामीले यसलाई हेर्यो भने हात देखियो, रूप देखियो कि हात देखियो? हात देखियो। हात देख्ने बित्तिकै धर्म देखिएको कि लोककीर्ति देखिएको हो? यो हात त लोककीर्ति हो, साँच्चै नै यसमा त पञ्चखण्डको धर्म। अहिले हात देखियो, पञ्चखण्ड देखिएन भने धर्म देखियो त? जब साँच्चै समाधिमा पुगेपछि चित्त पवित्र भएर जब सम्मा सङ्कल्प सम्मा दृष्टि भन्ने ज्ञानले हेर्दाखेरि बल्ल त्यतिखेर रूपको स्वभाव पनि देखिन्छ, वेदनाको स्वभाव पनि देखिन्छ, संज्ञा खण्ड, संस्कार खण्ड, यो पञ्चखण्डको स्वभावलाई देखिन्छ। त्यतिखेर बल्ल धर्म देख्न थालियो। बल्ल के देख्न थालियो? धर्म देख्न थालियो बल्ल त्यतिखेर। धर्म, अनि त्यो धर्मलाई हेर्दाखेरि रूप पनि अनित्य छ, वेदना पनि अनित्य छ, संज्ञा, संस्कार, संस्कार, विज्ञान, यिनी पाँचवटै खण्ड नै अनित्य छ। सम्पूर्ण फेण बिन्दुपमा रूप वेदना बुबुलुपमा मरीचिकुपमा संज्ञा संखार कदलुपमा मायोपमञ्च वैज्ञान देशिता दिचा बन्धुना। आदित्य बन्धुना, आदित्य सूर्यवंशी हुनुभएको सम्मा सम्बुद्ध भगवानले यो ठाउँमा चाहिँ भगवानलाई के वंशी अरे? सूर्यवंशी अरे। भगवान के वंशी हो? सूर्यवंशी पनि भनिन्छ, शाक्यवंशी पनि। शाक्यवंशी चाहिँ अहिले यो सिद्धार्थको जन्मलाई लिएर भनिएको शाक्यवंशी। सूर्यवंशी चाहिँ सूर्य सृष्टिका मनु राजाको पालाको इतिहास हेरेर सूर्यवंशी। अब त्यो इतिहास भन्यो भने लामो छ। र यो ठाउँमा चाहिँ अहिले आदित्य बन्धुना अरे देशितादित्य बन्धुना, आदित्य बन्धुना सूर्यवंशी हुनुभएको सम्मा सम्बुद्ध भगवानले रूपम रूपलाई फेण पिण्डु पानीको पिँच जस्तो भएर भन्नुभएको छ। फेण पिण्डु जस्तै पानीको धारो तर खोलिदिन्छ, पानीमै खोलिदिनु भने धारो तर चोको ठाउँमा सानसाना फोकाहरू उड्छन् कि उड्दैनन्? फोकाहरू ढिलो उड्छन् कि छिटो उड्दै फुट्दै गर्छन्? तथैव त्यस्तै प्रकारले नै इह अहिले यहाँ भइएको रूपम यो रूप पनि पानीका फोका बिरिरिरिरिर उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै गए जस्तो यो रूप सबै त्यस्तै छ अरे। सबै त्यो फोका बेरेर उड्दै फुट्दै उड्दै फुट्दै भएको समूह हो। उत्पत्ति विनाश नभएको ठाउँ कहीँ पनि। जब त्यो अनङ्गरे चित्तम पवित्र भएको चित्तले के देख्छ? जब ध्यान बस्छ यता पानीका फोका उड्दै फुट्दै उड्दै फुट्दै उड्दै फुट्दै जताततै उड्दै फुट्दै त्यो देख्न पुग्यो। जब त्यो देखियो भने रूप धर्मलाई देखियो। के धर्मलाई देखियो? अब कसैले जति नै नित्य छ भने पनि देखिसकेको व्यक्ति हल्लिन्छ त? ए फल्ना विद्वान आएर उहाँले व्याख्या गर्दा भन्नुभएको नित्य छ अरे भने पनि पत्याउँछ नि त? किनभने आफ्नै ज्ञानमा पुगे। पहिला त अरूले अनित्य भन्नाले अनित्य अरे, अहिले त स्वयं आफूले देख्दाखेरि त अरूको भनाइ हो त, आफ्नो ज्ञान।
अरूको भनाइको धर्म पनि भनाइकै धर्म हो, आफ्नो ज्ञानमा आएको छैन भने त्यो पनि आफ्नो लागि काम लागेको छैन। अरूको हातको सम्पत्ति आफूलाई काम लाग्छ? आफैमा भएको धर्म आफूले जानेको ज्ञान बल्ल आफ्नो भइदिन्छ। आफैमा आचरण गरेर आफैमा प्राप्त भएको ज्ञान बल्ल आफ्नो भइदिन्छ, अरूको ज्ञान आफ्नो भइदिन्न। हुन्छ त? त्यस्तै फेण बिन्दु उपमा, जस्तै पानीका थोपा उठे जस्तो बिरिर उड्दै फुट्दै उड्दै फुट्दै भएको जस्तो रूप त्यस प्रकारको छ। वेदना बुबुलु उपमा, वेदना चाहिँ कसो अरे? बुबुल बुलबुलु पालीमा चाहिँ वेदना बुलबुलु अरे बुल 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 उम्लेको पानी, पानी उम्ले जस्तो, मुलफुटे जस्तो, पानी उम्ले जस्तो। पानी उम्लेको देख्नु भएको छ? पानी उम्लेदाखेरि बुलबुल उड्दै वेदना भन्ने पनि त्यस्तै पानी उम्ले जस्तो शरीरभरि वेदना हेर्छु भन्ने व्यक्तिहरूले वेदना देख्नु भने कस्तो देख्ने हो भन्ने कुरा। वेदना जस्तै पानी उम्ले झन्न गर्दा छैन, झन्न गर्दा छैन, झन्न गर्दा छैन, छैन छैन छैन, त्यसरी भुलुक्क उम्ल्यो भन्ने मात्रै थियो, त्यो बिग्रिसक्यो, अर्को नयाँ भुल्को भइरहेछ। उम्लिरहेको पानीलाई यस्तो यस्तो भुलुक्क भएको हुने बित्तिकै त्यो छ त अर्को नयाँ भुल्को भइरहेछ, नयाँ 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 सबै। अहिले यहाँ दुख्यो भन्ने पनि त्यही पानी उम्ले जस्तो अनित्यलाई देख्नुपर्छ। पानी उम्ले जस्तो आफूले दुख्यो भन्न नपाएर उता बिग्रिसक्यो, नयाँ उत्पत्ति भइरहेछ, ऊ बिग्रिसक्यो, नयाँ उत्पत्ति भइरहेछ। जब नयाँ नयाँ उत्पत्ति भएकाले त्यसलाई काम गरिरहेको, दुख्ने काम गरिरहेछ भने पुरानो त बिग्रिरहेको नित्य भन्ने केही छ त? अनि जुन उत्पत्ति भएको त्यो दुःख पनि म हो त, मलाई हो त? आफूले म भन्न भ्याइएकै छैन, ऊ गइसक्यो, बिग्रिसक्यो, अर्को नयाँ उत्पत्ति भइसक्यो। सम्पूर्ण नयाँ नयाँ उत्पत्ति भइराख्ने अहिले यो वेदना वेदना पनि। र संज्ञा, संज्ञा खण्डमा मरिची उपमा, अरे मरिची भनेको जस्तै कि घामको तप पर्दाखेरि समुद्र परबाट हेर्ने भने समुद्रमा माथि उच्चबाट हेर्ने, घामको ज्योति पर्दको छ पानीमा, एउटा पानीको छतको लाइन पनि चलिरहेछ र घामको ज्योति पनि पर्दको छैन, पानी टल्केको देखिँदा देखिन्न, सबै झलक झुलुक झलक झुलुक झलक झुलुक जताततै जताततै झलक झुलुक टल्केको देखिन्छ। जस्तो कि गरौटामा कुटेका ढुङ्गालाई परबाट हेर्ने, यस्तो बेलुकाको पक्कका घाम पनि आएर त्यहाँ टक्क लागेको छ भने परबाट तिर्मे तिर्मे देखिँदा देखिन्न। हो त्यस्तै संज्ञाको स्वभाव चाहिँ त्यस्तै यो शरीरमा झलक झुलुक झलक झुलुक जस्तो मात्रै छ, उत्पत्ति विनाश। जहीँ हेऱ्यो झलक झुलुक के भएको छ भनेर भन्ने शब्द चाहिँ छैन, तर उत्पत्ति विनाश चाहिँ भइरहेको छ संज्ञा स्वभाव। संखार कदलु उपमा, संखार संस्कार धर्म भने कदलु केराको बुटो जस्तो। अरे केराको बुटालाई बोक्रालाई एक पत्रे उक्कायो बोक्रे छ, अर्को पत्रे उक्कायो बोक्रे छ, अर्को पत्रे उक्कायो बोक्रे छ। गुड्डु खोज्दै जाँदाखेरि अन्तिम बोक्राको बोक्रे बोक्राको बोक्रे टुङ्गिँदा भने कहाँ टुङ्गिन्छ? बोक्रेमा टुङ्गिन्छ। केराको बुटो गुदी भने केही पनि छैन। संस्कारलाई पनि हेऱ्यो हेऱ्यो उत्पत्ति विनाश उत्पत्ति विनाश, फेरि हेऱ्यो उत्पत्ति विनाश, जति आएको छ उत्पत्ति विनाश। अब के केमा भेट्छु कि भनेर खोज्यो त्यही उत्पत्ति विनाश मात्रै छ। के छ? अरू यो पञ्चखण्डमा जति नै खोज्यो भने उत्पत्ति विनाश भन्दा बढ्ता केही छ त? उत्पत्ति विनाश भन्दा बढ्ता केही पनि छैन। जति हेऱ्यो उत्पत्ति विनाश, अब केही नभेट्छु कि भने उत्पत्ति विनाश मात्रै छ, उत्पत्ति विनाश मात्रै छ। हो त्यो उत्पत्ति विनाश निब्द बल निर्वाण। उत्पत्ति विनाश निब्द बल के हो? निर्वाण। तर संस्कारको स्वभाव जति चाहिँ उत्पत्ति विनाश मात्रै छ। संस्कारको स्वभाव जति के हो? मायो पमञ्च विज्ञान देशता दिच बन्धुना आदित्य बन्धुना सूर्यवंशी हुनुभएको भगवानले विज्ञान जान्ने विज्ञान चित्तलाई मायो पमञ्च मायावी जस्तो छल जाली हो। अरे मायावी जादु खेल जस्तो हो। अरे विज्ञान चाहिँ के खेल जस्तो? विज्ञान चित्त चाहिँ पुरा जादु जाने जस्तो छ। अरे कतिखेर छल्छ छल्छ थाहा नै पाइँदैन, छलेको थाहा नै पाइँदैन। आज त म त मनलाई कतै जान नदिकन आज चाहिँ मैले खुब राम्रो कोसिस गर्छु भनेर नि पुरा उर्या बढाउँछु भनेर विचार गर्दा गर्दा कल्पना भइरहेको छ, समाधितिर आएकै छैन। ऊ त कोसिस गर्छु भनिरहेको छ, तर कल्पनातिर बगेको थाहा नै पाइँदैन। थाहा पाउँछ त? खुब कोसिस गरिरहेको छु भन्ने त छ, भनिसकेको छैन। खुब कोसिस गरिरहेको छ, आज चाहिँ मैले चाहिँ योपालि चाहिँ साँच्चै कोसिस गर्छु, साँच्चै गर्छु, साँच्चै गर्छु म बगिरहेको छ, साँच्चै समाधितिर आएकै।
यो विज्ञानले त्यसरी छल्छ अरे विज्ञान चित्तले। अहिले अब यहाँ धर्म सुन्दै हुनुहुन्छ, सुन्नेको त यहाँ श्रोता विज्ञान होइन त, श्रोता विज्ञानले सुन्दै मनोविज्ञानले मनन गर्दै हुनुहुन्छ र यो श्रोता विज्ञानले सुन्दै हुनुहुन्छ, मनोविज्ञानले मनन गर्दै हुनुहुन्छ। बाहिरबाट एउटा झलक्क एउटा शब्द भयो, शब्द हुने बित्तिकै यता सुन्दै गरेको अरूलाई सट्टै खिचेर उता पुर्याइदिइहाल्छ। ए यो सुनेको बेलामा म मन बाहिर तानिन हुन्न भन्ने सोच्न पनि भ्याउँदैन। के भएछ बाहिर भन्ने कुरा मन तानिन्छ कि तानिन्न? ए मन त यता नतानियोस् भने ए मन त यता पो बगिरहेछ। छल्छ विज्ञान के गर्छ? त्यो मायावी हो, मायो बनाउँछ, मायावी जस्तो छलिदिन्छ। दृश्य देख्ने विज्ञानले पनि छलिदिन्छ, सुन्ने विज्ञानले पनि छलिदिन्छ, घ्राण विज्ञानले पनि छलिदिन्छ। यिनी विज्ञान जतिले सम्पूर्ण छल्दै जान्छ। र काय विज्ञान, यो मनोविज्ञान एउटा झलक्क सोच्दा सुन्दा सुन्दै झलक्क एउटा सम्झना आयो र भने त्यही सम्झना चाहिँ एकछिन बगेको रहन्छ। विज्ञानले छल्छ, मायावी हो। के हो? मायावी हो। हो यिनी स्वभावलाई जब समाधि चित्त, एकाग्र भएको चित्त जब प्रज्ञा चित्तले हेरिदियो भने बल्ल यो स्वभावलाई देखिन्छ। यिनी स्वभावलाई पनि यस्तै यथारूपमा देख्दै गयो, भगवानले उपदेश गर्नुभएको भने आफूले पनि यथारूप देख्दै गयो भनेपछि त शरीरमा यस्तै रहेछ र त यस्तै देखियो, पूर्ण विश्वास हुन्छ कि हुन्न? स्वयं देखेपछि बल्ल पूर्ण विश्वास हुन्छ, शङ्काबाट दूर भइन्छ। नभए त अरे अरे नै जाँदाखेरि त पहिला पनि अरे अरे, अहिले पनि, पछि पनि अरे अरे, भरे पुग्ने त थाहा नै छैन, थाहा छ त अरे। त्यस्ता अरेका जन्म कति बिते बिते, अब त अरे होइन, म कति हिँड्दैछु, मैले कति आचरण गरिसकेँ, निर्वाणको म नजिक पुगेकै दूरै छु, आफू आफूलाई जान्न सक्नुपर्छ। मैले कति आचरण गरिसकेँ, पुग्नुपर्ने कहाँ हो, कति पुगिसकेँ, अब कति रह्यो, त्यसरी जान्नुपर्छ। र त्यसरी पनि जान्दैन भने बाटै देखिएन, देखियो त? जान्दैन भने बाटो देखियो त? बाटो देखेकै छैन भने त अन्धकारमै हिँडिराखेकै छ भनेर बुझ्नु होला। अन्धकारमै हिँडेको छ भने त कुन खाल्टामा परिन्छ टुङ्गै छैन, कुन खाल्टामा परिन्छ टुङ्गो छ त? जब यसरी हो नि प्रश्नोत्तर गर्दा गर्दै अग्निवत्स ब्राह्मणलाई चित्त बुझ्दै गयो। उपादान सकेको व्यक्ति केहीमा पनि अब तानिन छोड्यो, सम्पूर्ण यो दुःख सत्यलाई देखेर केहीमा पनि नतानिने भएको मन सम्पूर्ण तानिनेलाई काटिसकेको व्यक्ति मर्यो भने कहाँ जान्छ? मर्यो भने कहाँ जान्छ भन्दा कहाँ जान्छ भनेर मैले लिएको छैन। भगवान्ले कहीँ पनि जाँदैन त भन्दा कहीँ पनि जान्न भन्ने पनि मैले लिएको छैन। त्यसो भए कुनै जाने कुनै नजाने हो त भन्दा त्यसो पनि मैले लिएको, त्यसो पनि उहाँले भगवान्ले लिनुभयो त। त्यसो भए कहीँ जान्छ पनि होइन, कहीँ पनि जाँदैन पनि होइन, त्यस्तो चाहिँ लिनुभएछ भन्दा त्यसो पनि मैले लिएको, त्यसो पनि मैले लिएको छैन भन्दा हे गौतम, पहिला मैले 10वटा प्रश्नोत्तर गरेँ अनि त्यहाँ पछि हजुरले यो दृष्टि मार्ग त्यस कारणले मैले लिन्न भन्नुभयो। अनि तपाईँको मार्ग के हो त भन्दा तपाईँको मार्ग यो पञ्चखण्डलाई बहुत राम्रो तरिकाले बुझाउनु भयो, त्यसमा पनि मेरो बहुतै चित्त बुझ्यो। तर अहिले चाहिँ तपाईँले अब त्यो उपादान सकिएको व्यक्ति कहाँ जान्छ भन्दा त्यो पनि जान्छ भन्ने पनि लिन्न, जाँदैन भन्ने पनि लिन्न, र कोही जाने कोही नजाने भन्ने पनि लिन्न, जान्न पनि होइन जान्छ पनि होइन भन्ने पनि लिन्न भन्दाखेरि म त प्रश्न गर्न पनि जानिनँ, मेरो प्रश्न पनि सकियो, बुझ्न पनि सकिनँ, प्रश्न पनि सकियो, बुझ्न पनि सकिनँ, बुझ्न पनि सकिनँ। अरे मूल्य भवती, म मूल मोहमा परे। अब यो बुझ्नलाई मैले कसरी सोध्ने भन्ने पनि मैले जान्न छोडेँ। यो विषय बुझ्नलाई कसरी सोध्नुपर्छ भन्ने पनि जान्न छोडेँ, कसरी सोध्नुपर्छ भन्ने पनि जान्न छोडेँ, तर मैले बुझ्न पनि सकिनँ। अब कसो गर्ने भन्दा हे अग्निवत्स ब्राह्मण, जुन व्यक्तिले प्रत्यक्षसँग कारण कार्य बुझेकै छैन भने मोहमा पर्ने यो स्वभावै हो। तिमी मात्रै होइन, धर्म नजानेको व्यक्तिमा अहिले यो जग्गामा अलमल हुने मोहमा पर्ने स्वभावै हो। धर्म बुझेको व्यक्तिमा चाहिँ यो अलमल हुँदैन, हुन्छ त? जसले प्रत्यक्ष समुत्पादलाई, कारण कार्यलाई, खण्डलाई, परमार्थलाई, धर्मलाई, दुःख सत्यलाई जसले जानेको छ त्यो व्यक्ति यो मोहमा पर्दैन। अब केही पनि नजानेको व्यक्ति त यो मोहमा पर्ने स्वभावै हो, तिमी मात्रै होइन। र मैले बुझ्न सकेन भगवान, यो मैले कसरी चाहिँ बुझ्ने? उनले कसरी चाहिँ बुझ्ने? अग्निवत्स ब्राह्मणलाई पनि त्यहाँसम्म आइसकेपछि अब यो उपादान।